जहाँ जान्छु जता जान्छु तिम्रै मात्रै झल्को, आगो लाग्यो यो दिलभित्र रापले मनै सल्क्यो। Oh hello hi darling, oh hello hi.
लगभग 6 दिन 7 दिनसम्म त्यो स्टोरीमा होइन पुरा साँझ क्या सबै गएर अनि त्यो सडक नाटक रिहर्सल गरेर त्यसरी हामी जिल्लाभरि देखाउँथ्यौँ होइन। जहाँ भए पनि तिम्रो छाया देख्न त्यो क्यारेक्टरभित्र रहेको त्यो क्यारेक्टर निभाउन सक्यो भने होइन, त्यो भएर चाहिँ मलाई अलिकति फरक किसिमको यस्तो किसिमको पहिल्यैदेखि गरेको अनि त्यो भएर यो चिजलाई केही गर्न सकिन्छ कि भनेर एउटा रहरले।
आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा।
खासमा अब धेरैले थाहा पाइसक्नु भएको छ मैले सबै टाइपको गीत गाउँछु भनेर, त्यो त थाहा पाइसक्नु भएको छ होइन।
नमस्ते दर्शकवृन्दहरू, म कलाकार मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सिने दर्पण र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.
नमस्ते, तपाईँ सिने दर्पण हेर्दै हुनुहुन्छ। सिने दर्पणको साथमा म शोभा केसी छु। आजको बसाइमा हामीसँग हुनुहुन्छ पछिल्लो समय सांगीतिक क्षेत्र अझ भनौँ लोकदोहोरी क्षेत्रमा चाहिँ उहाँहरूलाई लोकदोहोरी क्षेत्रका सत्यस्वरूप भनेर उहाँहरूलाई चिनिन्छ, तर म उहाँहरूलाई छुट्टै एउटा नाम दिन चाहन्छु। उहाँहरू सांगीतिक क्षेत्रको राम लक्ष्मण भनेर चिनिनुहुन्छ र उहाँहरूलाई म यो नाम पनि दिन चाहन्छु। हामीसँग आजको बसाइमा हुनुहुन्छ लोकदोहोरी गायक मेक्सम खाती र नरेश खाती छेत्री। अब प्रस्तुत गर्छौँ उहाँहरूसँग गरिएको कुराकानी। सिने दर्पण हेर्ने जति पनि हामीलाई दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब तत्काल आउने चाहिँ प्रोजेक्ट तपाईँहरूको कुनै गीत छ जुन सुनाउन मिल्छ?
मिल्छ, एउटा पञ्चेबाजा पनि छ यति बेला ओहेलो आइडाहरूले
हेलो हाई, र नयाँ गीत यसको भिडियो हुनै छ होइन। अब यसमा सम्भवतः म आफै गर्छु होला, अलि प्रिप्लान गरेर यो चाहिँ अलि ड्रिम प्रोजेक्ट बनाएर भिडियोमा चाहिँ अहिले अब अडियो कति गीतहरू अडियोले भिडियो चलाइरहेको हुन्छ, कतिले भिडियोले अडियो चलाइरहेको हुन्छ, तर पनि हामी यसमा अडियो सँगसँगै भिडियो पनि अलिक क्वालिटी दिएर अलिकति राम्रो खालको बनाउने प्रोसेसमा छौँ होइन। त्यो भएको कारणले मेहनत पनि एकदम धेरै, गीत रेकर्ड भएको धेरै भइसक्यो, यही प्लान गर्दा गर्दै कहिले के मिल्दैन भन्ने हिसाबले चाहिँ अलि लामो पनि भइरहेछ। त्यही गीत सुनाउँछु।
जहाँ जान्छु जता जान्छु तिम्रै मात्रै झल्को, ए जहाँ जान्छु जता जान्छु तिम्रै मात्रै झल्को, आगो लाग्यो यो दिलभित्र रापले मनै सल्क्यो। Oh hello hi darling, oh hello hi. बोलेपछि माया बढ्छ नबोलेपछि घट्छ, नबोल्नेलाई बाई डार्लिङ नबोल्नेलाई बाई, अरे नबोल्नेलाई बाई डार्लिङ नबोल्नेलाई बाई, ए नबोल्नेलाई बाई डार्लिङ नबोल्नेलाई बाई।
यो गीत चाहिँ छिटै आउँदैछ। लेडिजमा चाहिँ हाम्रो एकदम सिनियर दिदी माण्डवी त्रिपाठी दिदीले गाउनुभएको छ।
मान्डवी
यो गीत चाहिँ छिटै आउँदैछ।
अब यसमा चाहिँ तपाईँले र माण्डवी दिदीले गाउँदै हुनुहुन्छ या दुवैजना हुनुहुन्छ?
गाइसक्यौँ, हामीले गाइसक्यौँ, अडियो चाहिँ फाइनल भइसकेको छ, अब भिडियो चाहिँ बाँकी छ।
ए, अब कहिलेसम्म चाहिँ यो गीत दर्शकले हेर्न पाउनुहुन्छ?
एक दुई महिनामै हेर्न पाउनुहुन्छ होला
एक महिनाभित्रै।
सम्भवतः।
अझै अब जस यो यहाँको गीत अस्ति भर्खर रिलिज भइसकेपछि चाहिँ त्यहाँ कमेन्टहरू अब मेक्समसँगको सहकार्यका गीत चाहिँ कहिले हेर्न पाइन्छ जस्तो खालका कुराहरू पनि भइरहेको। एउटा तपाईँहरू चाहिँ यस्तो पनि भइसक्नु भयो कि प्रतीक्षा मान्छेले हुन्छ नि वेट गर्ने, अब कहिले चाहिँ उहाँहरूको चाहिँ फेरि अर्को गीत आउँछ त भनेर मान्छेहरूले चाहिँ अब कुर्ने।
खास त्यही वेट गर्नुहुन्छ र नै झन् टाइम लाग्ने हो कि, किनभने जुन एक्सपेक्टेसन हुन्छ, जुन अडियन्सले हामीबाट जुन एक्सपेक्टेसन राख्नुभएको हुन्छ होइन, जुन चाहिँ यिनीहरूको यस्तो हुनुपर्छ भन्ने खालको जुन हुन्छ उहाँहरूको, त्यो चिज दिनको लागि चाहिँ मेहनत लाग्छ नि त, टाइम लाग्छ। त्यो भएको कारणले अब ए अस्तिसम्मको ठिकै थियो, के गीत निकालेको भन्ने खालको मलाई कस्तो लाग्छ भने एउटा त्यो लेभल बनाउन सजिलै छ कि एउटा गीत ट्याक्क चलेर एउटा त्यो लेभल बन्यो भने त्यो लेभल टिकाउन चाहिँ झन् गाह्रो छ जस्तो लाग्छ क्या मलाई होइन। त्यो भएको कारणले पनि त्यो लेभलमा रहिराख्नको लागि मेहनत गर्नुपर्छ। त्यो भएको कारणले त्यही मेहनतकै कारणले चाहिँ अलि लेट हुन्छ होइन। त्यो भएको कारणले राम्रै गर्दैछ हामी, राम्रै हुनेछ।
क्लब एकदमै हिट थियो कि त्यो क्लब। अमर क्षितिज भण्डारी दाई हुनुहुन्थ्यो, उहाँले त्यो कोअर्डिनेट गर्नुहुन्थ्यो सबै अब कथाहरूदेखि लिएर होइन। अनि त्यसमा विभिन्न किसिमको रोलहरू दिएर हामी लगभग 6 दिन 7 दिनसम्म त्यो स्टोरीमा होइन पुरा साँझ क्या सबै गएर अनि त्यो सडक नाटक रिहर्सल गरेर त्यसरी हामी जिल्लाभरि देखाउँथ्यौँ होइन। अनि त्यो भएर त्यो चिजले चाहिँ अब किन भन्दा एउटा लेखक सङ्गीतकार भनेको त्यसले एउटा फ्रेम पहिल्यै बनाइसकेको हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्दा एउटा स्टोरीभित्र रहेर उसले गीत लेखिरहेको हुन्छ। एउटा वर्ड लेख्दाखेरि एउटा शब्द सिर्जना गर्दाखेरि यो शब्दले भन्न खोजेको यो हो होइन, यो यहाँबाट यहाँसम्मको यो कथा हो भनेर एउटा स्टोरी बनाएर बल्ल गीत लेख्छ होइन। त्यो हुँदाखेरि उसलाई जति त्यो गीतको स्टोरी सायदै अरूलाई थाहा हुँदैन होइन। त्यही भएर डिरेक्टर र रचनाकार सङ्गीतकार सँगै बसेर एउटा स्टोरी बनाएर यो गीतले भन्न खोजेको यो हो, यसलाई के चिज थप्दा राम्रो हुन्छ भनेर बसेर त्यसरी गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ होइन। त्यही क्रममा अब म चाहिँ पहिल्यैदेखि अलिकति फरक फरक अब अभिनय गर्नु पनि एकदम रुचि राख्थेँ होइन। खासै गर्न त आउँदैन, सिक्ने क्रममा छु म होइन।
त्यो भन्न चाहिँ यो आउँदैन भन्न चाहिँ यो अहिले एकदमै अन्याय हुन्छ, किनकि अब त्यो रिजल्ट त हामीले हेरिसकेका छौँ नि त। रुँदै रुँदैमा पनि एकदमै अब त्यो एकदमै त्यो सम्झिँदाखेरि पनि आङजिरिङ्ग हुन्छ। अब पछिल्लो गीतमा पनि तपाईँको त्यस्तै अभिनय रह्यो। जस तपाईँहरूको एक खालले अब तपाईँ गीतकार पनि, तपाईँको शब्दका त धेरै चर्चा बजारमा, सँगसँगै तपाईँले एकदम राम्रो गाउनु पनि हुन्छ। त्योभन्दा पनि एउटा अभिनयको पाटोले चाहिँ अझ बढी तपाईँलाई चाहिँ चिनाएको हो कि भन्ने भान हुन्छ।
हजुर, किन भन्दा अब गीत मैले गाएको गीतहरू त्यति बजारमा आएको छैन होइन। म स्वयं देखिँदाखेरि त्यो फरक क्यारेक्टर देख्दाखेरि चाहिँ यसले यस्तो पनि गर्दो, किन भन्दा म अब रचनाकार सङ्गीतकार भनेर त अलिअलि त चिन्नु भएको छ नि त, अनि त्यो त ओहो यस्तो पनि गर्दो रहेछ है भनेर त्यसरी नोटिस भएको हो जस्तो लाग्छ मलाई होइन। तर म चाहिँ अलिकति फरक किसिमको अभिनय कसरी गीतलाई राम्रो गर्न सकिन्छ, न्याय दिन सकिन्छ होइन। मलाई चाहिँ के लाग्छ भने हाम्रोमा चाहिँ हिरै खोज्ने हुन्छ कि होइन। मलाई के लाग्छ भने एउटा अभिनय गर्न सक्छ, गीतले मागेको मर्म दिन सक्यो भने सबैभन्दा राम्रो। त्यो इङ्ग्लिस फिल्महरूमा बाँदर पनि हिरो हुन्छ होइन, सुरुदेखि लास्टसम्म बाँदरकै फिल्म, तर त्यो हिरो हो नि त होइन। मलाई चाहिँ के लाग्छ भने त्यो क्यारेक्टरभित्र रहेको त्यो क्यारेक्टर निभाउन सक्यो भने होइन, त्यो भएर चाहिँ मलाई अलिकति फरक किसिमको यस्तो किसिमको पहिल्यैदेखि गरेको, अनि त्यो भएर यो चिजलाई केही गर्न सकिन्छ कि भनेर एउटा रहरले गरेको, सबैले मन पराइदिनु भएको छ, एकदम खुसी छु।
अब त्यो अभिनय त अब हामीले यहाँ अभिनय अब देख्न सकिँदैन, मिल्दैन।
मिल्दैन।
तर त्यो पछिल्लो तपाईँको गीत जो एकदमै जस भर्खरै बजारमा आएको छ, तर एकदम धेरै दर्शक श्रोताले मन पराउनु भएको छ, त्यो गीत हामी सुन्छौँ।
हजुर हजुर हुन्छ। यति बेला विजय राणापाल बाहिर आएर ती परिवारको एल्बम मैले विजय भाइ अनि देवी दिदीले गाउनु भएको छ, गाएको छ। म यति बेला यही गीत है त। एकै झल्को देख्न पाए भइहाल्थ्यो, बाँकी परान घुर्लुकै गइहाल्थ्यो, छाया खोज्न कहाँ जाम मेरी मायालाई खोज्न कहाँ जाम, आकाशतिर हेर्दा नि देखिन, धरतीभरि खोज्दा नि भेटिन, जहाँ भए पनि तिम्रो छाया देख्न पाम। Thank you.
एकदमै मिठो आवाज छ यहाँहरूको पनि, दुवै भाइको एकदमै मिठो आवाज छ। र अब मलाई अन्याय हुन्छ किनकि रुँदै रुँदै भन्ने गीत यहाँहरूलाई सुन्न पाइएन भने चाहिँ त्यो अलि मजा आउँदैन, किनकि जति सानो कहाँ छौ गीत हिट भयो बजारमा, बजारमा भन्दा पनि दर्शक श्रोताको मनमा यसरी बस्यो कि सानो कहाँ छौ भन्ने बित्तिकै फ्याट्ट जसले पनि गाइदिन सक्छ होइन। त्यस्तै त्यसपछि चाहिँ तपाईँहरूको एकदमै नोटिस भएको, एकदमै दर्शक श्रोताले रुचाउनु भएको गीत भनेको चाहिँ रुँदै रुँदै, त्यो चाहिँ अब नसुनी भएन। दाइले सुरु गर्ने या भाइले सुरु गर्ने?
भाइले नै
यो गीत चाहिँ धेरैले नाम पनि दिनुभएको छ, सानो गाँसो पछाडि चाहिँ बल्ल सानो गाँसो जत्तिकै गीत आएछ भनेर होइन। यो गीत सुनाउन चाहन्छु। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सार छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
फर्किएर आम्ला किन आम्ला, फेरि देख्न पाम्ला कि नपाम्ला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you.
यो ठ्याक्कै तपाईँले सँगै गाइदिएर पनि अर्को एउटा के चाहिँ प्रश्न पारिदिनु भयो भने पछिल्लो गीत जो गीत यहाँले नै गाउनु भएको छ छाया देख्न पाऊँ, त्यो गीतमा चाहिँ यहाँहरूसँग अरूले पनि अरू पनि हुनुहुन्छ गाउनलाई चाहिँ, त्यसमा चाहिँ मेक्समले गाउनुभयो, तर हाम्रो नरेशजीले चाहिँ लेख्दाखेरि चाहिँ आफ्नो नाम झुक्किएर लेख्नुभयो होला भन्ने एक खालको धेरैजनाको कमेन्ट थियो, किनकि यसअघिको रुँदै रुँदै र यो छाया देख्न पाऊँमा चाहिँ तपाईँहरू दुइटाको सेम नै छ आवाज, र अहिले भर्खर सुन्दाखेरि पनि सेम नै छ आवाज, र अब चाहिँ यो आरोप जुन छ नि तपाईँलाई लागेको त्यो आरोपबाट चाहिँ तपाईँ एकदम मुक्त हुनुभयो। र हामी यो सिने दर्पण टिभीमा छौँ होइन, सिने दर्पण टिभीमा हामी कुराकानी गर्दै गर्दाखेरि चाहिँ एउटा के पनि हो भनेपछि एउटा अलिक फरक त हुनु पऱ्यो। इन्टरभ्यू चाहिँ यहाँलाई धेरै इन्टरभ्यू पनि गरिसक्नु भएको छ होइन, एउटा चाहिँ मेक्सम खाती र नरेश खाती चाहिँ दुई भाइ हो भन्ने कुरा चाहिँ सबैले प्रष्ट थाहा पाइसक्नुभयो होइन, हेर्दा नलागे पनि वास्तविकता चाहिँ यही हो। र यहाँहरूको चाहिँ आजसम्म दर्शक श्रोताले चाहिँ नथाहा पाउनु भएको कुरा, यहाँहरूको प्रतिभा चाहिँ एकदमै सबै कुराहरू सबै छ यहाँहरूसँग होइन, प्रतिभा चाहिँ सबै छ र अहिलेसम्म दर्शक श्रोताले चाहिँ यहाँहरू दुवैजना दुवै भाइको चाहिँ यो कुरा चाहिँ थाहा नै छैन, कसैले थाहा पाउनु भएको छैन भन्ने खालको हुन्छ नि, एउटा कुरा चाहिँ दुवैजनाले भनिदिनु पऱ्यो, यो चाहिँ नरेश खातीसँग यो पनि छ र मेक्सम खातीसँग यो पनि छ जो तपाईँहरूले थाहा पाउनु भएको छैन।
त्यस्तो के छ त अब खासमा अब धेरैले थाहा पाइसक्नु भएको छ मैले सबै टाइपको गीत गाउँछु भनेर, त्यो त थाहा पाइसक्नु भएको छ होइन। अनि सँगै नथाहा पाएको कुराहरू म तेक्वान्दोको ब्ल्याक बेल्ट हो होइन, त्यो थाहा पाउनु भएको छैन होला कतिले। अनि जिम्नास्टिक पनि केही वर्ष गरेँ, त्यो कुरा थाहा पाउनु भएको छैन होला। त्यही नै होला है, अरू त के छ र त्यस्तो थाहा नभएको कुरा। सिङ्गल छु अहिलेसम्म, त्यो सबैलाई थाहा छ।
अब तपाईँको पनि एउटा यो चाहिँ नरेश खातीले चाहिँ अब सबै कुराहरू मैले अघि नै पनि भनिसकेँ, प्रतिभा सबै कुराहरू छ, तर यो कुरा चाहिँ अझै मेरो जुन थाहा पाउनु पर्ने हो दर्शक श्रोताले, तर थाहा छैन,
त्यस्तो खासै के छ होला र, लगभग लगभग सबै थाहा पाइसक्नु भएको छ होइन।
खुलासा गर्नुपर्ने एउटा कुनै त्यस्तो
खुलासा त्यस्तो खासै केही पनि छैन। अब के छ त्यस्तो भाइलाई थाहा छ कि?
खोइ त त्यस्तो अब पर्सनल त्यस्तो त केही छैन, अलि रिसाउनुहुन्छ त्यति हो।
मेरो रिस देख्नु भएको छैन मिडियामा।
मिडियामा देखाउनु भएको छैन नि त अहिलेसम्म होइन, मलाई थाहा छ अलिअलि अलि धेरै रिसाउनुहुन्छ त्यति हो।
मिडियामा मेरो रिस देख्नु भएको छैन होइन। अलि
पछिल्लो समय एकदम जुन कुरा एकदम भाइरल छ टिकटक होइन, त्यसमा पनि यहाँहरू दुवैजना एकदम सक्रिय रूपमा हुनुहुन्छ। पछिल्लो समय एकदम एउटा चाहिँ एकदमै राम्रो बनेको थियो, त्यो चाहिँ अब जस्तो यहाँले चाहिँ यसरी यसो उडेर हान्न लाग्नु भएको हुन्छ, उहाँलाई यस्तै लाग्छ होइन, अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ तर त्यस्तो रिसाएको जस्तो देखिँदैन, हुन त त्यो प्रि प्लानिङ थियो होला म यस्तो गर्छु भनेर।
होइन, खासमा त्यो कस्तो थियो भने हामी यत्तिकै अलि राम्रो खालको भिडियो बनाऊँ भनेर यसो जिस्केर खालको यसो हानेको जस्तो गर्ने, अनि त्यसपछि टक्क हक गर्ने, त्यस्तो खालको एउटा के भिडियो बनाऊँ जस्तो लागिरहेको थियो होइन। खासमा त्यो मैले त्यो किक त्यो हान्छु भनेर हानेको होइन कि, ठ्याक्क हान्दै थिएँ, साँच्चीकै लाग्यो क्या, त्यो कन्ट्रोल भएन, साँच्चीकै लागेको छैन, यस्तो रिसाएर हेर्नुभयो क्या उहाँ, अनि त्यही राम्रो लाग्यो, अनि त्यही ब्लपर त्यही हालिदियो।
अब यो सबै कुराहरूमा फिट क्या, कमै मात्रै मान्छे हुनुहुन्छ जो चाहिँ सबै समयअनुसार होइन, हरेक दिन जस्तो चाहिँ हरेक कुराहरू नयाँ नयाँ भइरहेको हुन्छ, त्यसमा चाहिँ सबै कुराहरूमा चाहिँ फिट हुनुहुन्छ कि दुवैजना हेर्दाखेरि चाहिँ। र अहिलेसम्म चाहिँ दुवैजनाको सहकार्यमा या त एक्लै एक्लै कतिवटा गीत चाहिँ गरिसक्नुभयो?
एक्लै एक्लै चाहिँ अब प्रायः अब अरूको गीतहरू मलाई गाउन बोलाउनुहुन्छ, त्यसमा सहकार्य हुँदैन दुई भाइको होइन, नत्र नर्मल्ली प्रायः मैले धेरै गीतहरू पनि अहिले पनि मैले एकचोटि मै रहूँ या नरहूँ भन्नेको कभर गरेको थिएँ होइन। त्यो गीत गाउँदाखेरि पनि त्यो कतिले नसुन्नु भएको त्यो एल्बमको गीत थियो नि त, अझ यो गीत पनि नरेशले बनाउनु भएको अरे, हिन्दी गीत पनि बनाउँदो रहेछ भनेर धेरैले भन्नु पनि भएको थियो कि त्यो गीत गाउँदाखेरि होइन। मतलब त्यो कन्सेप्ट चाहिँ हाम्रो अडियन्स धेरैमा छ कि मेक्समले गाएको गीत चाहिँ नरेशले नै बनाउँछ भन्ने खालको त्यो कन्सेप्ट छ होइन। त्यही हो, अब अरूको गीतहरू पनि गाउँछु मैले, कतिले अब बोलाउनुहुन्छ, मेरो स्वर मन पराउनेहरूले चाहिँ मेरो गीत गाइदिनु पऱ्यो भन्नुहुन्छ, बोलाएको त्यस्तो अब मैले छुट्टै गाएको चाहिँ त्यही हो। अब दाइको पनि त्यस्तो
चाहिँ यहाँले गाउनुभएको दाइसँगै सहकार्य गरेर र बाहिर?
त्यस्तो धेरै त भएको छैन होला, त्यस 60-70वटा जति भयो होला है, त्यस्तो एक्ज्याक्ट त ठ्याक्कै थाहा छैन होइन, नर्मली त्यस्तै नै होला। अब रिलिज हुन बाँकी भएका गीतहरूसँग लगभग 100 ओभर भयो होला सायद।
तर 100 भनेको त कम नै हो होइन, कम नै मानौँ न, किनकि 300-400 गीत गाएर पनि गुमनाम जस्तै हुनुहुन्छ नि त, अब त्यस्तो त्यति साह्रो चर्चामा हुनुहुन्न। तर यहाँ चाहिँ अब थोरै थोरै नै भनौँ, किनकि थोरै गीत गाएर पनि एकदमै जस दर्शक श्रोताको मनमा बस्न सक्नु भएको छ, त्यो नै ठुलो कुरा हो। र यहाँले चाहिँ अहिलेसम्म कतिवटा गीत बनाउनु भयो?
लगभग बन्न चाहिँ 200-300 बन्यो होला जस्तो लाग्छ मलाई, किन भन्दा म अलिकति शब्द सङ्गीत भएको हुनाले धेरैले लिनुहुन्छ, कहीँ शब्द हुन्छ, कहीँ सङ्गीत हुन्छ, कहीँ शब्द सङ्गीत हुन्छ होइन, कति भाइले गाउँछ, कति अरूले गाउनुहुन्छ, कतिले मैले गाएको छु। लगभग 200-300 जति अब दोहोरी आधुनिक होइन सबै गीतहरू गरेर भएको छ।
तपाईँ सिने दर्पण हेर्दै हुनुहुन्छ। सिने दर्पणमा नरेश खाती र मेक्सम खातीसँग गरिएको बाँकी कुराकानी हामी अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ।